हेलो गाइज, आज चाहिँ एकदमै खुसीको खबर छ। मैले चाहिँ एकदम एउटा स्क्यामरबाट आज 300 रुपियाँ कमाएको छु फ्रीमा। भर्खरैको ताजा अपडेट हो। तपाईँहरूलाई म सबै कुराहरू डिटेल पनि देखाइदिउँला होइन। मैले चाहिँ 300 रुपियाँ ई सेवामा मेरो पेमेन्ट पाएको छु। एउटा वाट्सएपमा चाहिँ म्यासेज आएको थियो, अनि त्यो म्यासेजमा के त्यो
त्यति खुसी 300 होला।
हेरे गाइज, दुईजना एकदम ह्याप्पी हो। 300 रुपियाँ चाहिँ अब सिद्धिन लागेको अवस्था छ। चाउमिन ल्याएर तन्काइदिई भ्याएको 100 रुपियाँ, 200 बाँकी छ। अनि अर्को चम्चा मलाई हो, काँटा चम्चा मलाई हो, त्यहाँ छ। यो चम्चाले खान अलि अप्ठ्यारो हुन्छ होइन। ठिक छ नि होइन? कमाइ कस्तो लागिरहेछ?
मलाई फेरि युट्युबको भन्नु लगाइदिनु पऱ्यो आज त्यो।
कमाइ कस्तो लागिरहेछ नि?
एकदम राम्रो, मलाई त एकदम खुसी लाग्छ।
भ्लगमा स्वागत छ हजुरलाई पनि। अनि यस्तो भइरहेछ कि होइन, के अरे
Hello guys, welcome to my vlog. सानो गर्छु कि सानो स्वरमा पहिला बुढोले बनाउँछ नि मोबाइल।
यस्तो भइरहेछ कि आज क्या आनन्द भइरहेछ होइन। सुरुमा चाहिँ के गर्यो भने वाट्सएपमा एउटा नम्बर पठायो होइन। वाट्सएपमा एउटा नम्बर पठाइसकेपछि चाहिँ त्यसले मलाई यसरी यसरी युट्युबमा सब्सक्राइब गरेर यति यति पैसा कमाइन्छ भनेर लामो म्यासेज पठायो। अनि त्यसपछि चाहिँ मलाई म्यासेज पठाइसकेपछि मैले ओके ओके यताउता भन्दै गइसकेपछि एउटा युट्युबमा है पानी एउटा युट्युब आइडी सब्सक्राइब, युट्युब च्यानल सब्सक्राइब गर भन्यो। अनि सब्सक्राइब गरेँ। अनि त्यसको स्क्रिनसट पठाउँदै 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 गइसकेपछि फेरि पनि अनि
मलाई वाट्सएप डाउनलोड गरेँ।
म त मालिक हुँ, मेरो स्टाफ छ, स्टाफसँग कुरा गरेर अब बाँकी कुराहरू कसरी कमाउने भन्ने सिक भनेर भन्यो। अनि मैले टेलिग्रामको एउटा आइडी दियो, त्यही आइडीमा कुरा गरेर टेलिग्रामको ग्रुपमा जोइन गरेर के के पनि गर्यो। त्यो सुरुको च्यानललाई सब्सक्राइब गरेको पैसा 300 रुपियाँ रहेछ। अनि अलि बेरसम्म पठाएन, त धेरै नै बेरसम्म पठाएन। त्यसपछि पठायो। अनि पठाइसकेको स्थितिमा हामी चाउमिन किन्न गइयो। अनि म अझै पनि तँसँग बोल्दै गरेको अवस्था छ। अनि दिनमा 28वटा टास्क हुन्छ भनेको छ होइन। अनि त्यही हो गाइज, स्क्यामरलाई मैले अब स्क्याम गरिदिइहालेँ होइन। ई सेवाको यताउता मागिरहेको थियो डिटेल, त्यो पनि दिएँ। ई सेवाको क्युआर कोड पठाइदिएर अनि ई सेवामा हालिदियो। अनि त्यही हो, स्क्यामर गेट स्क्यामर के डनहरूको डन हो म भने जस्तो भयो कि गाइज, राजाहरूको राजा डनहरूको डन भने। अनि त्यही हो, फेरि पनि बोल्दैछ। अनि त्यो ग्रुपमा स्क्रिनसटहरू त्यसलाई पठाउने गर्ने यताउता टेलिग्रामबाट बोल्दै युट्युब च्यानल सब्सक्राइब गर्ने, 300 पाइयो। अब बाँकी चाहिँ के गर्दो रहेछ हेर्दै जाऊँ। यिनीहरूले चाहिँ म यस्तो स्क्याममा पहिला पनि परिसकेको हुनाले म सजग भएर चाहिँ हो, पहिलोचोटिको पैसा चाहिँ खाइदिने, अनि त्यसपछि चाहिँ कुरा नगरिदिए सकिहाल्यो होइन। यस, ओके गाइज, धन्यवाद।